नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। 52 जनाको संवैधानिक नियुक्ति विवादको सुनवाई सङ्कटतर्फ हेलिएको छ। शक्ति केन्द्र र प्रधानमन्त्री केपी ओलीको प्रतिष्ठाको विषय बनेको यो सुनवाई कागलाई बेल पाक्यो, हर्ष र विस्मात जस्तो बन्न पुगेको छ। सुनवाईका लागि पेशी चढ्छ, तर न्यायाधीशहरूले एकाएक बहाना निर्माण गरेर धकेलिदिन्छन्। सर्वोच्चले नै अग्राधिकार प्राप्त ऋण त भनेको छ, तर सुनवाई गर्दै गर्दैन। तत्कालीन समयमा केपी ओलीले गरेका 52 संवैधानिक नियुक्ति विरुद्धको यो सुनवाई न्यायिक क्षेत्रको नजिर बन्ने किसिमको छ, तर अदालत राजनीतिक प्रकृतिका मुद्दामा किन प्रवेश गर्थ्यो र? संवैधानिक नियुक्ति विरुद्धको सुनवाईलाई छल्ने नै हो भने सर्वोच्चले राजनीतिक प्रकृतिका मुद्दा हेर्न सक्दैनौ भने हुन्न। कहिलेसम्म न्यायपालिका राजनीतिक छाया सेन्टर बनिरहने हो? न्यायालयको शुद्धिकरण आवश्यक मात्रै छैन, अपरिहार्य छ। न्यायालयमाथि उठेका प्रश्न र विधिको शासन स्थापित गर्न अग्रसर बन्न नसक्दा अदालत परिसरमै कानुन व्यवसायीहरू असुरक्षित हुन थालेका छन्। काठमाडौँ जिल्ला अदालत परिसरमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहकारी पीडितको तर्फबाट बहस गरेर फर्किँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समर्थकले गरेको हातपातबाटै पनि यो पुष्टि हुन्छ। न्याय र विधिको शासन स्थापना गर्न सकिए जोसुकै पनि यसरी उत्तेजना र आवेगमा आउन सक्दैन। अनुहार हेरेर र राजनीतिक शक्ति हेरेर न्याय सम्पादनमै काप्ने होइन भने अराजकताको अन्त्य नहुने विषय नै हुन्न। तर न्यायालय नै राजनीतिक प्रकृतिका मुद्दामा अल्झिने विषयले अराजकता मात्रै निम्तिएको छैन, लोकतन्त्रको उपहास हुने क्रम समेत बढेको छ। यसतर्फ सबैको ध्यान जाओस्, न्यायालयको नेतृत्वले समेत सोचोस्।
अब न्यूज 8 का हेडलाइन्स। रोकिएको अध्यादेश जारी भएपछि भ्रम चिरिएको प्रधानमन्त्री ओलीको दावी, राष्ट्रपति समक्ष सच्याउने प्रतिबद्धता विशाल नदीमा साना ढुङ्गा हानेर थुन्ने भन्दै प्रतिपक्षीमाथि आक्रोश।
एउटा विशाल नदीका किनारमा बसेर यता यता ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोजिएको।
सरकारले बल मिच्याई गरेको भन्दै विपक्षी दल एकजुट, संसद अधिवेशन आह्वानका लागि दबाब दिने निर्णय, अध्यादेशपछि सत्ताको दुरुपयोग बढेको प्रतिपक्षीको आरोप।
विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका।
आफ्नो निर्णय विरुद्ध उभिनेमाथि ओलीले थाले निर्मम कार्यवाही, जग्गा दानमा बोल्यो कि कार्यवाहीको सिलसिला, अनुशासन भन्ने एमालेमा पारदर्शिताको सवाल भने पेचिलो बन्दै। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा रवि लामिछानेसँग 60 लाख धरौटी माग, ब्याङ्क ग्यारेन्टी मार्फत छुटेका रवि अझै 3 जिल्ला जानुपर्ने, रविका समर्थकहरूद्वारा पीडितको पक्षमा बहस गर्ने त्रिपाठी कुटिए। र अवसरको खोजीमा डाक्टरमा विदेश मोह, सरकारी अस्पतालदेखि लोकसेवा नखोल्दा रोकिएन पलायन, दक्ष जनशक्ति रोक्न सरकार गम्भीर बन्नुपर्ने चिकित्सक सङ्घको भनाई। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश सरकारलाई सफल बनाउन ल्याएको दावी गरेका छन्। ओलीले अध्यादेश ल्याउनुको कारणदेखि प्रतिपक्षी दलको मोर्चासम्मका विषयमा खण्डन गर्दै कङ्ग्रेससँगको सहकार्यमा कुनै असहमति नरहेको जिकिर गरेका छन्। एक रिपोर्ट।
सरकारले 5 अध्यादेश ल्याएपछि प्रतिपक्षी दलमा मात्र नभएर कंग्रेसमा समेत विवाद देखिएको छ। कंग्रेस नेताहरूले अध्यादेशबारे विभिन्न प्रतिक्रिया जनाइरहेका छन्। कंग्रेसको इतर पक्षले अध्यादेशबारे चर्को विरोध गरिरहेको छ भने संस्थापन पक्षकै केही नेताहरूले असन्तुष्टि जनाइरहेका छन्।
हामीले चाहिँ कानुन बनाउन सक्छौँ। संसद नबसेको बेलामा हामीले चाहिँ अध्यादेशबाट पनि कानुन बनाउन सक्छौँ र अध्यादेशबाट कानुन बनाए पनि त्यसलाई जबसम्म संसदले पारित गर्दैन त्यो कानुन दिगो हुन सक्दैन, त्यो कानुन ऐनको रूपमा लामो समयसम्म रहन सक्दैन। अध्यादेश भन्ने बित्तिकै अस्थायी प्रकृतिका हुन्छन्।
कंग्रेस नेताहरूले अध्यादेशबाट मुलुक चलाउने विषयमा कडा टिप्पणी गरे पनि तीव्र आर्थिक विकासका लागि अध्यादेश जारी गरिएको सरकारले दावी गरिरहेको थियो। यस्तोमा राष्ट्रपति रामचन्द्र पौडेलले 5 मध्ये 4 अध्यादेश जारी गरे पनि भूमि सम्बन्धीको अध्यादेश जारी नगर्दा सरकार र राष्ट्रपति बीच विवादको विषय जस्तो देखिएको थियो। तर राष्ट्रपति पौडेलले ओलीले तोकिएकै समयमा बुधबार अध्यादेश जारी गरिदिएपछि ओलीले यसलाई प्रचारको विषय बनाउन खोजिरहेका छन्।
यी अध्यादेशहरू जारी हुने कुराले यी सबै भ्रमहरूको एकमुष्ट पर्दाफास गरेको छ, जवाफ दिएको छ भन्ने मलाई लाग्छ।
अध्यादेश ल्याउने निर्णय गठबन्धनभित्र एकमतले भएको दावी गर्दै प्रधानमन्त्रीले राष्ट्रपतिले अध्यादेश जारी गर्न आनाकानी गरेको विषयलाई भ्रम भने पनि उनले राष्ट्रपति समक्ष जग्गा वितरणमा राखिएका प्रावधान सच्याउने प्रतिबद्धता जनाएपछि मात्रै भूमि सम्बन्धी अध्यादेश जारी भएको बताइएको छ। यता भूमि सम्बन्धी अध्यादेशले वन क्षेत्रमा ठूलो नोक्सानी हुने स्थिति बनिरहेको आरोप लाग्न थालेको छ भने गिरिबन्धु जस्ता थुप्रै हदबन्दीका जग्गामा समेत सरकारले नयाँ प्रावधान ल्याएर काम गर्न खोजेको आरोप लागिरहेको छ। तर अध्यादेशले सरकार सफल हुने दावी ओलीले गरेका छन्।
यो संयुक्त सरकार काम गर्नका निम्ति बनेको हो, स्थिरता स्थायित्वका लागि बनेको हो र यसले जनताका समस्याहरूलाई सम्बोधन पनि गर्छ, सुशासन र विकासलाई पनि अगाडि बढाउँछ। कुनै कुराले यसको प्रतिबद्धता र गति कुनै पनि चिजलाई रोक्न सक्दैन भन्ने कुरा यसले देखाएको छ र हाम्रो सरकारमा रहेका दलहरूको एकता यसबाट सुदृढ ढङ्गले प्रस्तुत भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो दावी गर्दै गर्दा प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने सरकार स्वेच्छाचारी ढंगले अघि बढ्न खोजेको भन्दै आलोचना गरेका छन्।
सत्ताको दुरुपयोग भइरहेको छ। सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ।
यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशको कडा टिप्पणी गरेका छन्। बालेनले कंग्रेस एमाले कार्यकर्तालाई जग्गा बाँड्ने गरी अध्यादेश ल्याएको आरोप लगाउँदै खुला मञ्च र टुँडीखेल पनि बाँडिने भन्दै केपी ओलीप्रति व्यङ्ग्य कसेका छन्। यसैगरी ओलीका पछिल्ला कदमहरूप्रति प्रतिपक्षी दलहरू समेत आक्रामक बन्न थालेका छन्। प्रतिपक्षीले समाजवादी मोर्चादेखि विपक्षी एकजुट बन्दै सरकारमाथिको खबरदारीलाई प्रभावकारी बनाउने भनिरहेका छन्। यस्तोमा प्रधानमन्त्री ओलीले प्रतिपक्षीको संख्यालाई लिएर खिसीट्युरी समेत गरेका छन्। मोर्चा र प्रतिपक्षीलाई इङ्कित गर्दै विशाल नदीमा साना ढुङ्गा हानेर थुन्न खोजिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षीको हुर्मत लिने प्रयास समेत गरेका छन्।
यी अध्यादेशहरूले जुन जवाफ दिएका छन्, अहिले स्पष्ट पारेका छन्, त्यो कुरा बुझेर, ती कुराहरू बुझेर यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यत्र यत्र ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो।
प्रतिपक्षीमाथि खनिएका ओलीले अध्यादेश जारी गरेर सरकारलाई सफल बनाउने बाटोमा लागेको दावी गरिए पनि भूमि सम्बन्धीको अध्यादेशले वन क्षेत्र मासिनेदेखि जग्गा हदबन्दी प्रकरणले समस्या निम्त्याउन सक्ने विश्लेषण भइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
विपक्षी दलहरू संसद अधिवेशन आह्वानको मागसहित एकजुट हुने प्रयास गरिरहेका छन्। सरकारले संसद नबोलाई अध्यादेश मार्फत देश चलाउन खोजेको आरोप लगाउँदै आएका विपक्षी दलहरूको मिलापलाई कुनै बेला कङ्ग्रेसले गरेको अभ्याससँग समेत जोडेर हेर्न थालिएको छ। एक रिपोर्ट।
सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा विपक्षी दलहरूले छलफल गरेका छन्। छलफलमा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, आम जनता पार्टीको सहभागिता थियो। बैठकमा प्रतिपक्षी दलहरूले सरकारले संसद छल्न खोजेकाले संसदको आह्वान गर्न भनेका छन् भने थ्रेसहोल्डबारे समेत एउटै धारणा निर्माण गर्ने बताएका छन्।
जनताका सरोकारका विषयहरूका कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू सरकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
उसो त माधव नेपालले पनि सत्ताको दुरुपयोग भइरहेको आरोप लगाएका छन्।
सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ र यस्ता कुराबाट पछि हटोस् भनेर सरकारलाई हामीले त्यसको निम्ति के के गर्नुपर्छ सबै दबाब दिनुपर्छ।
प्रतिपक्ष दलले सरकारले स्वेच्छाचारी कदम चालेको आरोप लगाउँदै जनताका आवाजलाई समेत बन्देज लगाउन खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। तर अहिलेको प्रतिपक्ष दलको बैठक प्रचण्डले सत्ता समीकरण फेर्दै एमालेसँग जाँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो निवास बुढा नीलकण्ठमा आयोजना गरेको बैठकसँग समेत तुलना गर्न खोजिएको छ। देउवाको त्यो बैठक गएको जेठ 16 गते शेरबहादुर देउवाले प्रतिपक्ष दलको नेताको हैसियतमा बैठक आह्वान गरेका थिए। त्यो बैठकमा माधव नेपाल सहित उपेन्द्र यादव, महन्त ठाकुर लगायतका नेताहरूको उपस्थिति रहेको थियो, जसमा काङ्ग्रेसले ती दलहरूलाई साथमै राखेर सत्ता फेरबदलको होमवर्क पर्याप्त गर्ने भनेको थियो। मधेस सरकारमा एमाले, माओवादी केन्द्र र जनमत पार्टीले समर्थन फिर्ता लिएपछि उनीहरू जुटेको भनिए पनि त्यो खासमा सत्ता समीकरण नै फेर्ने गरी चालिएको कदमको रूपमा लिइएको थियो। यस्तो श्रृङ्खला केही समयसम्म चलिरह्यो। देउवाले नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशमलाल चौधरीलाई समेत बोलाएर पार्टीमा ठूलो विग्रह नै मचाइदिएका थिए। रञ्जिता प्रचण्डको पक्षमा उभिएकी थिइन् भने रेशम काङ्ग्रेससँग सहकार्य गर्नुपर्नेमा केन्द्रित बनेका थिए। यसरी हेर्दा देउवाले सत्ता समीकरणमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने मनसायले चालेका ती कदम अन्तत एमालेसँगको सत्ता सहकार्यमा आएर टुङ्गिएको थियो भने अहिले पनि सरकारको स्थायित्वमाथिका प्रश्नहरू पेचिला बनिरहेका छन्। विपक्षी दलको शक्ति कति? माओवादी संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको प्रतिनिधि सभाको उपस्थिति बलियो भने देखिन्न। बलियो उपस्थिति नभए पनि प्रमुख प्रतिपक्ष दलको हैसियतमा रहेको माओवादी केन्द्रसहित रासोपा, राप्रपा, नेकपा एस, नेसपा, आजपा जस्ता पार्टीहरूले दिने दबाव भने पर्नेमा शङ्का छैन। यस्तोमा विपक्षी दलको शक्ति कस्तो छ त त्यो हेरौँ। नेकपा माओवादी केन्द्र 32, राष्ट्रिय स्वतन्त्र पार्टी 21, राष्ट्रिय प्रजातन्त्र पार्टी 14, नेकपा एकीकृत समाजवादी पार्टी 10, नेपाल समाजवादी पार्टी 1, आम जनता पार्टी 1, जम्मा 79। 275 संसदीय प्रतिनिधि सभामा प्रतिपक्ष दलको उपस्थिति 79 मात्रै छ। 79 सांसद संख्या एमालेसँग मात्रै रहेकाले पनि प्रतिपक्ष कमजोर रहेको स्थिति छ। संख्यामा प्रतिपक्षको उपस्थिति कम देखिए पनि सत्ता पक्षमा समेत विवाद उत्तिकै पेचिलो बनिरहेको छ। जुन कारण पनि प्रतिपक्ष दलको छलफललाई देउवाले गरेको अभ्याससँग जोड्ने प्रयास समेत चल्ने गरेको छ। थ्रेसहोल्डको अड्को। सरकारले थ्रेसहोल्ड बढाउने प्रयास गरिरहेको छ। यस्तोमा सरकारले 3%लाई बढाएर 5 पुर्याउने स्थितिमा प्रतिपक्ष दलको संख्या बढ्ने देखिन्छ। यसरी थपिने दलहरूमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, अशोक राई नेतृत्वको जसपा, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी, सीके राउत नेतृत्वको जनमत पार्टी, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी लगायत हुने अनुमान गरिएको छ। थ्रेसहोल्डका कारण राष्ट्रिय दल बन्नेको संख्या कम हुने विषय मात्रै नभई ठूला दलले प्राप्त गर्ने मतका आधारमा उनीहरूले थप सांसदको संख्या समेत बढाउने स्थिति रहन्छ। यसर्थ साना दलहरूलाई प्रत्यक्ष प्रभाव पर्ने भएकाले यी दलहरू पनि मिसिने सम्भावना बलियो रहन्छ। यस्तो भएमा विपक्षी दलको अङ्कगणितमा समेत बढोत्तरी हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पार्टीमा तानाशाही प्रवृत्ति अपनाएको आरोप लागिरहेको छ। कतिपयले त ओली विरुद्ध बोल्ने जो कोही एमालेमा टेक्नै नसक्ने टिप्पणी समेत गर्न थालेका छन्। तर के वामपन्थी दलहरूको अनुशासन कार्यवाहीको प्रक्रिया र ओलीले अपनाएको शैली निरङ्कुशतातर्फ नै उन्मुख हो त? एक रिपोर्ट।
एमाले अध्यक्ष केपी ओली शक्तिशाली बन्ने धाउन्नमा छन्। ओलीले एमाले केन्द्रीय समिति बैठकमै चीनको उदाहरण दिँदै अनुशासनको सवालमा कडा निर्देशन नै दिइसकेका छन्। यसको प्रष्ट संकेत के हो भने पार्टीमा नेतृत्व विरुद्धका आवाज आन्तरिक बैठकमै उठाउने हो, बाहिर जथाभावी बोल्ने होइन। तर उनले चालेका कदमले भने एमालेमा अध्यक्षको निर्णय विरुद्ध बोल्नै पाइन्न भन्ने भाष्य स्थापित हुने क्रम तीव्र बनिरहेको छ। केपी ओलीले भीम रावलसहित डाक्टर बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई गरेको कारवाहीको रापताप सेलाउन नपाउँदै कोशी प्रदेशका नेतालाई गरेको कारवाहीले थप चर्चा चल्न थालेको छ। नेकपा एमाले उदयपुरका नेता तथा कोशी प्रदेश सभाका पूर्व सांसद विमल कार्कीलाई पनि कारवाही गरेपछि यो विषय फेरि चर्चामा छ। कारवाहीको पृष्ठभूमि। पछिल्लो समय कारवाहीमा परेका चार नेताहरू किन र के कारण कारवाहीमा परे त? पहिले त्यो दृष्टान्त हेरौँ। भीम रावल पार्टी अध्यक्षमा केपी ओलीसँग प्रतिस्पर्धा गरेपछि प्राय आलोचना र आफूलाई देशभक्त देखाउने प्रयत्नमा उत्रिएका भीम रावल ओली र एमालेका हरेक निर्णयमा टिप्पणी गरिरहन्थे। पार्टीको साधारण सदस्य मात्र रहेका उनले चर्को राष्ट्रवादी देखिने गरी गर्ने आलोचनालाई एमाले पहिलेदेखि नै नोटिसमा राखेको बताइन्थ्यो। तर विवादित व्यापारी मीन बहादुर गुरुङले जग्गा र भवन दान दिने निर्णयमा उनले गरेका टिप्पणी नै कारवाहीको मुख्य कारण बन्यो। अन्तत उनी एमालेको साधारण सदस्यबाट निकालिए। उसो त उनले पार्टीले सोधेको स्पष्टीकरण समेत नदिएर अनुशासनको उल्लङ्घन भने गरेको देखिन्छ। डाक्टर बिन्दा पाण्डे। एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले पनि पार्टी भवनको विषयमा सार्वजनिक टिप्पणी गरेकी थिइन्। उनले पार्टी कार्यालय निर्माण एमाले आफ्नै बलबुतामा बनाउनु पर्ने आवाज उठाएकी थिइन्। यही कारण 6 महिनाको निलम्बनमा परिन्। तर निलम्बनपछि उनले सञ्चार माध्यममा दिएको अभिव्यक्तिकै कारण पनि अब कारवाही फिर्ता नहुने जिकिर ओलीले गर्न थालेका छन्। यसरी हेर्दा बिन्दाको कारवाही अझै लम्बन पनि सक्ने स्थितिमा छ। उषा किरण तिम्सना। बिन्दा पाण्डे चाहिँ तिम्सना पनि कारवाहीमा परेकी छन्। 6 महिनाको निलम्बनमा परेकी उनी केन्द्रीय कमिटी सदस्य हुन् भने सार्वजनिक अभिव्यक्तिका कारण उनको कारवाही फिर्ताको सम्भावना टरेको छ। ओलीले आत्मआलोचना गर्ने र सच्चिने गर्नुको सट्टा थप चर्कने गरेकाले कारवाही फिर्ताको विषय नउठाउन भनिसकेका छन्। विमल कार्की। एमाले कोशी प्रदेशका नेता तथा कोशीका पूर्व सांसद कार्की पनि विवादित जग्गा प्रकरणकै कारण कारवाहीमा परेका छन्। 6 महिनाको निलम्बनमा परेका उनी पनि भीम रावलदेखि उषा किरणसम्मलाई गरिएको कारवाहीमा प्रश्न गर्नेमा पर्छन्। यही कारण उनी निलम्बनमा परेका हुन्। तर कार्की अहिले ठोस जिम्मेवारी विहीनताको अवस्थामा रहेकाले नै ओली विरुद्ध खनिन थालेको आरोप एमाले भित्रै लाग्ने गरेको छ। तर उनी ओली गुटका प्रखर नेताको रूपमा अघिल्लो पटक सांसद समेत बनेका थिए। कारवाहीको कारण नै मीन बहादुरको दान। कारवाहीमा परेका नेताहरूको प्रमुख कारण बनेको छ मीन बहादुर गुरुङले दिएको जग्गा दान। मीन बहादुरले दान दिन स्वतन्त्र छन् भन्दै सर्वोच्चले आदेश जारी गरिसकेको छ। यही विषयलाई देखाएर पनि ओलीले कारवाहीको विषयलाई थप पुष्टि गर्ने आधारको रूपमा लिएका छन्। मीन बहादुर गुरुङ एमाले अध्यक्ष केपी ओलीसँग निकटको सम्बन्धमा छन्। ओली सरकारको नेतृत्वको बेला दान दातव्यमा समेत सक्रिय रहने उनी ओलीको सामाजिक सञ्जालमा समेत छाइरहने पात्र हुन्। मीन बहादुरले दिने दानलाई ओलीले समेत प्रचारको विषय बनाउने गरेका छन्। यसरी हेर्दा मीन बहादुर ओली निकट देखिन्छन् र उनी आफैले पनि एमालेमा आफ्नो आस्था रहेको स्वीकार गरिसकेका छन्। कम्युनिस्ट पार्टीमा अनुशासनको कारवाही। कम्युनिस्ट पार्टी जनवादी केन्द्रीयतामा विश्वास गर्ने ठान्छ। एमाले मार्क्सवादलाई मार्गनिर्देशक सिद्धान्तको रूपमा स्वीकार गर्छ भने लेनिनवादी संगठनात्मक सिद्धान्तलाई अङ्गीकार गर्ने भन्छ। यस्तोमा एमाले यही परिधिमा रहेर मदन भण्डारीको जनताको बहुदलीय जनवादको वकालत गर्दै आएको छ। तर अहिले भएका कारवाही जनवादी केन्द्रीयतामा आधारित छन्। पक्ष विपक्षका सवालहरू उठिरहेका छन्। तर एमाले गरेको कारवाही पार्टी अनुशासनको विषय मात्र नभई पारदर्शिताको सवालमा समेत खडा भएको छ। कम्युनिस्ट पार्टीमा पारदर्शिता पहिलो शर्त मानिन्छ। यसमा करछलीदेखि ललित निवाससम्मको विषयमा जोडिएका विवादित व्यक्तिबाट सरकारको नेतृत्व गरेका बेला यस्तो दान लिनुलाई कम्युनिस्ट शैलीभित्र राख्ने विषय नै विवादास्पद भएकाले पनि अनुशासनको विषय कम प्राथमिकतामा परेको देखिन्छ। अन्यथा कम्युनिस्ट पार्टीमा पार्टीको निर्णय विरुद्ध बैठक बाहेक सार्वजनिक फोरममा बोल्न बन्देज गर्ने गरिएको तथ्य अनौठो भने होइन। अभ्यासमा नै यस्तो प्रचलन व्याप्त रहेकाले अनुशासनको विषय खण्डित अवस्थामा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। 2072 सालको विनाशकारी भूकम्पले सबैलाई बेला बेलामा झस्काइरहेको छ, तर त्योभन्दा अघि 1990 सालमा पनि त्यस्तै विनाशकारी भूकम्प गएको थियो। 90 सालको भूकम्पलाई स्मरण गर्दै हरेक माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउने गरिएको छ। नेपाल भौगोलिक रूपमा सेस्मिक जोनमा पर्ने देश हो, जहाँ भूकम्पको जोखिम उच्च छ, तर कमजोर संरचनाहरूको सुदृढीकरण, भवन मापदण्डको कडाई र आपतकालीन तयारी योजनालाई प्रभावकारी बनाउनु प्रमुख चुनौतीका रूपमा देखिएका छन्। एक रिपोर्ट।
विश्व मानचित्रमा भूकम्पजन्य विपदका दृष्टिले नेपाल 11औं स्थानमा छ। विक्रम सम्वत 1990 सालपछि 2045 सालमा नेपालको पूर्वी भागमा क्षति पुर्याएको थियो भने 2072 सालको गोर्खा भूकम्पले गोर्खा, काठमाडौँ, सिन्धुपाल्चोक सहित 14 जिल्लालाई ठूलो क्षति पुर्याएको थियो। 2080 को जाजरकोट केन्द्र भएर गएको भूकम्पले रुकुम पश्चिम र जाजरकोटमा ठूलो जनधनको क्षति गर्यो। 1990 सालको भूकम्पमा परेको ठूलो जनधनको क्षतिलाई स्मरण गर्दै नेपालमा 2055 सालदेखि माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको छ। नेपाल भौगोलिक रूपमा सिस्मिक क्षेत्रभित्र पर्ने भएकाले यस्तो विपद कुनै पनि बेला आउन सक्ने विज्ञहरूको चेतावनी छ। अझ भारतीय उपमहाद्वीपको भूगर्भको चट्टानको तह उत्तरतिर सरेर युरेसियन प्लेटमा धसिरहेका कारण सिंगो हिमालय क्षेत्र भूकम्पीय जोखिममा रहेको विज्ञहरूले बताउने गरेका छन्।
पूर्व नेपालमा सिक्किमतिर, दार्जिलिङतिर अथवा इलामतिर त्यो 8 पोइन्टको म्याग्निट्युडको अर्थक्वेक गयो भने जुन चाहिँ नि आउने धेरै सम्भावना भइसकेको छ, त्यहाँ भयो भनेदेखि चाहिँ नि झन्डै नेपाल र त्यो गरेर चाहिँ नि राति पर्यो, अब त्यो पनि धेरै फरक हुन्छ, कुन बेला कसरी कति बेला आउँछ भन्ने कुरामा झन्डै 1 लाख मान्छे मर्न सक्ने सम्भावना छ। त्यस्तै पश्चिम नेपालमा पनि, किनभने हाम्रा चाहिँ घरहरू, पहाडका घरहरू, खास गरेर तपाईँको रुरल एरिया जहाँ चाहिँ हाम्रो ढुङ्गाका घरहरू, त्यो माटो र ढुङ्गा के अरे त्यो उसमा बनाएका घरहरू, दुई तले घरहरू यस्तो छन्, सबै एकदमै कोल्याप्स भएर जम्मै मान्छेहरूलाई चाहिँ मार्छ।
भौतिक पूर्वाधारलाई भूकम्प प्रतिरोधी बनाउन, आपतकालीन उद्धार योजना तयार पार्न र समुदाय स्तरमा सचेतना फैलाउन सरकार र गैर सरकारी क्षेत्रले सहकार्य गर्नुपर्नेमा विशेषज्ञहरूले जोड दिँदै आएका छन्। विगतका भूकम्पले मानव समाज, भौतिक संरचना र सम्पत्ति तथा वातावरणीय सन्तुलनमा पुर्याएको प्रतिकूल असरको लेखाजोखा गरेर विपदका समयमा सकेसम्म सुरक्षित बनाउन जुझारु उद्यमशील सहरका रूपमा रूपान्तरण गर्न संकल्प चाहिएको छ। यस प्रकारको सम्झनासँग विगतका गल्ती नदोहोर्याउने प्रतिबद्धता पनि जोडिएको छ। गोर्खा भूकम्पपछि नेपालमा भूकम्पीय जोखिम न्यूनीकरणका लागि थुप्रै नीति र कार्यक्रमहरू ल्याइएका छन्। भवन निर्माण मापदण्ड लागू गरिनु, विपद व्यवस्थापन सम्बन्धी कानुन निर्माण र विपद जोखिम न्यूनीकरण प्राधिकरण स्थापना गर्नु मुख्य पहलहरू हुन्। तथापि योजनाहरू कार्यान्वयनमा पूर्ण रूपमा प्रभावकारी नभएको विज्ञहरूले औल्याएका छन्।
अब भूकम्पको लागि पूर्व तयारी हामीले के गर्ने त भन्दाखेरि जुन विद्यमान भवन छन् तिनीहरूलाई रेट्रोफिटिङ अथवा प्रबलीकरण गर्नु पर्यो, हैन। जुन नयाँ भवनहरू हामीले बनाउँछौँ तिनीहरूलाई चाहिँ भूकम्प प्रतिरोधक बनाउनु पर्यो। अब यो भूकम्प प्रतिरोधक प्रविधि हामीसँग उहिले जुम्लामा चाहिँ नि लिच्छवी कालदेखि नै बनाएको हामीसँग त्यहाँ चाहिँ उदाहरण छ, हैन। त्यति बेलादेखि नै हामीले भूकम्प प्रतिरोधक प्रविधिको प्रयोग गरेको चाहिँ छ। तर अब के भने दुर्भाग्यवश यो चाहिँ पूर्ण रूपमा त्यसको अवलम्बन चाहिँ हुन सकेन।
सरकारले विपद जोखिम न्यूनीकरणको दीर्घकालीन योजना बनाउने र लागू गर्ने प्रतिबद्धता जनाएको छ। तर जनस्रोतको अभाव, आर्थिक सङ्कट र स्थानीय तहमा प्रभावकारी समन्वयको कमीले चुनौती खडा गरेको छ। आफूले गरेका कामहरूको मूल्याङ्कन गरेर कुनै पनि क्षेत्रमा गरेको लगानीको परिणाम आउने गरी काम गर्नुपर्नेमा सरकारवालाहरूको जोड छ।
भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी घर तथा भवन र सुरक्षित भौतिक संरचना निर्माण गर्नको विकल्प छैन। भूकम्पलाई थेग्न नसकेरै हाम्रो घर एवं भौतिक संरचनाहरू भूकम्पमा गल्लाङ गुर्लुङ झरे र हामीले अथाह जनधनको क्षति बेहोर्नु पर्यो।
Community as a first responder हामीले तयार बनाइरहेका छौँ कि छैनौँ भनेर रिफ्लेक्सन गर्ने समय पनि हो जस्तो लाग्छ मलाई। अहिलेको समय मूल्याङ्कन गर्ने समय पनि हो। हामीले गरिरहेको कामहरू सही दिशामा गइरहेको छ कि छैन भनेर मूल्याङ्कन गर्ने समय पनि हो।
समाजमा हामीले चाहेको जुन रूपान्तरणको हाम्रो जुन एउटा अभियान छ, सायद हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसकारण हामी यस खालका कार्यक्रमहरूमा साधन स्रोतको खर्च गरिरहेका हुन्छौँ, पैसा खर्च गरिरहेका हुन्छौँ, तर त्यसले परिणाम दिइरहेको हुँदैन।
नेपालमा भूकम्पीय जोखिम न्यूनीकरणका प्रयासहरू भइरहे पनि पर्याप्त स्रोत साधनको अभाव, कमजोर नीतिगत कार्यान्वयन र समुदाय स्तरमा सचेतनाको कमी जस्ता चुनौतीहरू छन्। भूकम्प रोक्न नसकिने भए पनि पूर्व तयारी र सचेतनाका माध्यमबाट यसबाट हुने क्षतिलाई न्यून गर्न सकिन्छ। त्यसैले भूकम्पीय जोखिम न्यूनीकरण र सुरक्षित समाज निर्माणका लागि दीर्घकालीन योजनाको अवलम्बन र सबै तहमा समन्वय जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
विदेशप्रतिको मोहबाट चिकित्सा क्षेत्र र चिकित्सकहरू समेत अछुतो हुन सकेको देखिँदैन। हालै गरिएको सरकारी सर्वेक्षणले समेत चिकित्सकहरूमा विदेशप्रतिको मोह पछिल्लो समय बढ्दै गएको प्रश्न पारेको छ। विभिन्न कारणले स्वास्थ्य क्षेत्रका महत्त्वपूर्ण जनशक्ति पलायन हुने क्रम बढ्दो देखिएकाले जनशक्ति पलायन हुनबाट रोक्न राज्य गम्भीर हुनुपर्ने चिकित्सकहरूले औल्याएका छन्। एक रिपोर्ट।
स्वदेशमा अवसरको अभाव, सामाजिक सुरक्षाको कमी तथा जीविकोपार्जनमा कठिनाई जस्ता विभिन्न कारण देखाई विदेश पलायन हुने चिकित्सकको संख्या पनि पछिल्लो समय बढ्दो छ। लाखौं खर्चेर चिकित्सा शिक्षा पढेर पनि स्वदेशमा काम नपाइने तथा काम पाए पनि कम पारिश्रमिक जस्ता विभिन्न समस्याका कारण पनि पछिल्लो समय चिकित्सकहरूमा विदेश मोह बढ्दै गएको पाइन्छ। चिकित्सा शास्त्र अध्ययनरत इन्टर्न डाक्टरहरूको पनि विदेश मोह बढिरहेको छ। पछिल्लो समय चिकित्सा शास्त्र पढ्न आउने नयाँ विद्यार्थीले पढेर विदेश नै जाने सोच राख्ने गरेका छन्।
हाम्रो यहाँको 95 प्रतिशत डक्टरहरू जो यहाँबाट एमबिबिएस पढेर निस्किरहेको हुन्छ, उहाँहरू चाहिँ सबै विदेशमै पढ्ने, अमेरिका, अस्ट्रेलिया लगायत इङ्ल्यान्ड लगायत चाइना लगायत अरू विभिन्न देशहरूमा चाहिँ पढ्ने र त्यहाँ नै सेटल हुने। एमबिबिएस सकाएर जुन रेजिडेन्सी जुन यहाँ एमडी मास्टर्स लेभलको प्रोग्राम एमएस एमडीहरू पढाउँछ, त्यहाँ चाहिँ हप्ताको 168 घन्टामा लगभग 28 घन्टा मात्र डक्टरहरूले बिदा पाउँछन्। भनेपछि 168बाट 28 घन्टा घटाउनुहोस् भनेपछि 140 प्लस घन्टा चाहिँ डक्टरहरूले दिनरात काम गर्नुपर्ने अवस्था यहाँ छ।
फर्स्टमा त हाम्रो स्यालेरी नै हो, स्यालेरी अलाउन्स, भत्ताहरू, सेवा सुविधा नै हो। र अर्को भनेको चाहिँ रिसर्चहरूको लागि चाहिँ फन्डहरू पनि ग्रान्ट गरिदिनु पऱ्यो, किनकि अहिलेको नयाँ युगमा चाहिँ रिसर्चहरू चाहिँ धेरै नै रिसर्च नै इम्पोर्टेन्ट छ भन्ने जस्तो लाग्छ मलाई। सो रिसर्चहरूमा फन्ड नभएको कारणहरू पनि मान्छे हाम्रो विद्यार्थीहरू चाहिँ डक्टरहरू चाहिँ बाहिर जाने गर्छन्। अनि त्यो खालको अर्को भनेको सेक्युरिटी कन्सर्न्स, हामीले काम गर्ने स्थलमा चाहिँ जो एउटा सुरक्षित हुनु पऱ्यो। जुन खालको पछिल्लो समयमा कति घटनाहरू आइरहेछन् होइन, डक्टरमाथि हातपात गर्ने।
सरकारी अस्पतालमा वर्षेनी लोकसेवा पनि खुल्दैनन्, जसका कारण पनि चिकित्सकहरू विदेशतर्फ जान खोज्ने कतिपयको भनाइ छ।
लोकसेवातिर निजामतीतिर पनि जाने चाहना हुन्छ, तर एकदमै फितलो छ, एउटा दुईटा वर्षमा त्यो खुल्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ के त उनीहरूले हौसला कसरी प्रदान गर्ने त भन्ने कुरामा चाहिँ त्यो चाहिँ एकदमै कम छ। त्यसमा चाहिँ सरकारी निकायहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था छ। त्यो सँगसँगै हाम्रो अब पारिश्रमिकमा पनि के कसरी हुन्छ, अलि मेहनत पढाइ अनुसारको चाहिँ हामीले पारिश्रमिक दिने हो भने यहीँ बस्छन्, सबैको रुचि आफ्नै देशमा केही गरौँ भन्ने हुन्छ।
नेपालमा सम्भावना के छ थाहा छैन, चुनौती के छ थाहा छैन होइन। यहाँ समस्या पनि छ, नभएको होइन, यहाँ अवसर पनि छ, थाहा छैन। तर उनीहरू चाहिँ आउँदा आउँदै एउटा कलेजमा छिर्दा छिर्दै उनीहरूको मनस्थिति के भइसक्यो भने होइन युएसएमएले गर्ने, जापान अमेरिका जाने, जापान जाने अथवा जर्मनी जाने भन्ने त्यस्तो किसिमको मनस्थिति अहिलेदेखि नै भइसक्यो क्या।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश पलायन हुने भिडमध्ये वार्षिक 2000को हाराहारीमा चिकित्सक समेत हुने गरेका छन्। हालै सरकारी अध्ययन टोलीले गरेको एक सर्वेक्षणमा समेत अहिले अधिकांश चिकित्सकको सोच विदेश जाने नै रहेको देखाएको छ। महाराजगञ्ज मेडिकल क्याम्पसका 2022मा एमबीबीएस उत्तीर्ण गरेका मध्ये 43 विद्यार्थीसँग गरेको सर्वेक्षणका क्रममा 100% विद्यार्थीले विदेश जाने सोच बनाएको तथ्य समेत सार्वजनिक भएको छ। सरकारी प्रतिवेदन अनुसार विदेश जाने चिकित्सकको संख्या यस्तो देखिन्छ। सन् 2020मा 869 चिकित्सकले विदेश जानका लागि असल चारित्रिक प्रमाणपत्र लिएको। सन् 2021मा 1327 जनाले लिएको। सन् 2022मा 1954 जनाले लिएको। सन् 2023मा 2318 जनाले असल चारित्रिक प्रमाणपत्र लिएको। जसअनुसार सन् 2020देखि 23सम्म 4 वर्षको अवधिमा विदेश जाने प्रक्रियामा लागेका चिकित्सकको संख्या 2.67 गुणाले वृद्धि भएको देखिन्छ। न्यून तलब सुविधा, अध्ययन अनुसन्धान र वृत्ति विकासको अभाव, स्वास्थ्य संस्थामा घटिरहने हिंसात्मक घटना, परिष्कृत स्वास्थ्य संस्थाको अभाव जस्ता कारण चिकित्सकहरूमा विदेश मोह बढेको छ। यसरी चिकित्सक विदेश पलायन हुने क्रम नरोक्ने हो भने चिकित्सा क्षेत्रको महत्त्वपूर्ण जनशक्ति अभावको जोखिम बढेको नेपाल चिकित्सक संघको भनाइ छ। स्वास्थ्य क्षेत्रको महत्त्वपूर्ण जनशक्ति पलायन रोक्न सरकार गम्भीर नभए मुलुकले ठूलो क्षति बिहोर्नु पर्ने समेत चिकित्सक संघले औँलाएको छ।
सरकारलाई के भनिरहेका छौँ भने छुट्टै चिकित्सक ऐन बन्नु पर्यो, छुट्टै चिकित्सक सेवा आयोग बन्नु पर्यो, दरबन्दी जनसङ्ख्याको अनुपातमा दरबन्दी थप्नु पर्यो। कुनै सुविधा थप्दा अथवा त्यस्ता कार्यक्रमहरू आउँदाखेरि त्योसँग चाहिने जनशक्ति थप्न सक्नु पर्यो। र मुख्यतः चिकित्सकहरूको आर्थिक पाटो र सामाजिक पाटो भनेको हाम्रो चाहिँ सामाजिक सुरक्षाका कुरा, हाम्रा बच्चाहरूको पढाइ लेखाइका कुरा, र त्यसपछि हाम्रालाई लिइने करका कुरा तपाईँले अहिले हेर्नु भने हामीले 39% सम्म चाहिँ कर तिर्नुपर्ने अवस्था छ। एक्स्ट्रा आवरमा रात दिन नभनिकन काम गर्दा यत्रो चाहिँ कर लगाएर राज्यले हामीलाई पेलिरहेको स्थिति।
नेपाल मेडिकल काउन्सिलको 4 वर्षको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी करिब 2000 देखि 500 नयाँ चिकित्सक काउन्सिलमा दर्ता हुने गरेका छन्। तर विगत केही वर्षदेखि चिकित्सकहरू ठूलो संख्यामा विदेश पलायनको अवस्था चिन्ताजनक बन्न थालेको छ। राज्यको स्वास्थ्य सम्बन्धी नीति अस्पष्ट हुनु, उत्पादित जनशक्ति व्यवस्थापनतर्फ कुनै चासो नदिनु, सामाजिक सुरक्षा लगायतका समस्या समाधान नहुँदा चिकित्सकहरूमा विदेश मोह बढ्दै गएको छ। साथै विदेश गएर दक्षता हासिल गरेका दक्ष जनशक्तिलाई समेत स्वदेश फर्काउन कुनै पहल र योजना समेत राज्यले नबनाउँदा थप समस्या बढेको चिकित्सकहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन मुद्दामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति रवि लामिछाने धरौटीमा छाडिएका छन्। यसअघि पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा 65 लाख धरौटीमा छुटेका रविलाई काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 60 लाख धरौटीमा छाड्न आदेश दिएको हो। एक रिपोर्ट।
पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा 65 लाख धरौटी बुझाएर तारिखमा छाडिएका रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पनि धरौटीमा छाड्ने आदेश दिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन मुद्दामा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा छाड्न आदेश दिएपछि उनी हिरासत मुक्त भएका छन्। पोखरामा धरौटी बुझाएपछि पूर्व गृहमन्त्री लामिछाने काठमाडौँ जिल्ला अदालतमा आफै हाजिर भएका थिए। आइतबार काठमाडौँ अदालतमा उपस्थित भएका उनलाई थुनछेक बहस नसकिँदा न्यायिक हिरासतमा राख्न आदेश दिएको थियो। अदालतको आदेशपछि पोखराबाट छुटे पनि उनी काठमाडौँमा 4 दिन हिरासतमा बस्नु परेको थियो। स्कर्पियो चढेर अदालत पुगेका उनलाई सोही दिन प्रहरीले भ्यानमा हिरासतमा लगेको थियो। थुनछेक बहसका क्रममा रासोपा सभापति लामिछानेलाई धरौटी पनि नलिएर छाड्नुपर्ने उनी पक्षका वकिलले बहस गरेका थिए। स्वर्णलक्ष्मी सहकारीबाट रवि सहितले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोपसहित मुद्दा चलेको हो। स्वर्णलक्ष्मी सहकारीको रकम लामिछाने तत्कालीन प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा लगेको आरोप छ। अदालतको आदेश कसुरदार होइनन् भन्ने अवस्था छैन। प्रतिवादी रवि लामिछाने कसुरदार होइनन् भन्ने आधार नभएको हुँदा धरौटीमा छाड्न आदेश दिएको अदालतले स्पष्ट पारेको छ। अहिले नै प्रतिवादी रवि लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएकोले प्रस्तुत मुद्दाको प्रकृति समेतलाई मध्यनजर राखी मुद्दाको कारवाहीको सिलसिलामा प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी मुद्दा पूर्वपक्षको प्रयोजनका लागि हाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 38, 2074को दफा 68 र 72 समेतका आधारमा यी प्रतिवादी रवि लामिछानेबाट 60 लाख नगद धरौटी वा सो बराबरको जेठा जमानत दिइली तारिखमा राख्नु जिल्ला अदालत काठमाडौँको आदेशमा उल्लेख छ। पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी रकम अपचलन प्रकरणमा धरौटीमा छाडिए पनि रवि विरुद्ध चितवनको सहारा चितवन, रूपन्देहीको सुप्रिम र पर्साको सानो पाइला सहकारीको रकम पनि अपचलन परेकोले ती सबै जिल्लाबाट पक्राउ पुर्जी जारी गरी रविसँग बयान लिइसकिएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा धरौटीमा छाडिएका रवि अब चितवन, रूपन्देही र पर्सा जिल्ला अदालतमा क्रमशः उपस्थित हुनुपर्नेछ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट रविसँग बयान र थुन्चेक बहस सकिएर धरौटीमा छाड्ने आदेश आउँदै गर्दा अदालत परिसरमै सहकारी पीडित पक्षका वकिलमाथि दुर्व्यवहार भएको छ। सहकारी पीडित पक्षका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अदालतबाट बाहिर निस्किँदै गर्दा उनीमाथि रासोपा कार्यकर्ताबाटै दुर्व्यवहार भएको हो। प्रहरीले अधिवक्ता त्रिपाठीमाथि कुटपिटमा संलग्न भएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। कार्यकर्ताहरूबाट मुद्दाको अनुसन्धानको क्रममा रहँदा कार्यकर्ताहरूबाट अदालत विरुद्ध नाराबाजी गरिनुको साथै अधिवक्ताहरूमाथि दुर्व्यवहारको घटनाले रासोपामाथि पनि प्रश्नचिन्ह खडा भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
कैलालीको धनगढीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा विभागीय क्लब एपीएफले लगातार दोस्रो जित निकालेको छ। फाप्ला क्रिकेट मैदानमा बुधबार भएको खेलमा गण्डकी प्रदेशलाई 8 विकेटले पराजित गर्दै एपीएफले जित हासिल गरेको हो।
खराब मौसमका कारण 15 ओभरमा झारिएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको गण्डकीले निर्धारित ओभरमा 5 विकेट गुमाएर 70 रन बनाएको थियो। 71 रनको लक्ष्य एपीएफले 9 ओभर 3 बलमा मात्र 2 विकेट गुमाएर पूरा गरेको हो। यसै प्रतियोगितामा बुधबार नै भएको सुदूरपश्चिम र लुम्बिनी प्रदेश बीचको खेलमा सुदूरपश्चिमले लुम्बिनीलाई 75 रनले पराजित गरेको छ। जारी प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको यो लगातार दोस्रो जित हो। टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 6 विकेट गुमाएर 126 रन बनायो। जवाफी ब्याटिङमा उत्रेको लुम्बिनी 19 ओभर 1 बलमा 52 रनमा नै समेटिएको थियो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रोकिएको अध्यादेश जारी भएपछि भ्रम चिरिएको प्रधानमन्त्री ओलीको दावी, राष्ट्रपति समक्ष सच्याउने प्रतिबद्धता, विशाल नदीमा साना ढुङ्गा हालेर थुन्ने भन्दै प्रतिपक्षमाथि आक्रोश।
एउटा विशाल नदीका किनारमा बसेर यत्र यत्र ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोजिया।
सरकारले बल बिच्याई गरेको भन्दै विपक्षी दल एकजुट, संसद अधिवेशन आह्वानका लागि दबाब दिने निर्णय, अध्यादेशपछि सत्ताको दुरुपयोग बढेको प्रतिपक्षको आरोप।
विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
आफ्नो निर्णय विरुद्ध उभिनेमाथि ओलीले थाले निर्मम कारवाही, जग्गा दानमा बोल्यो कि कारवाहीको सिलसिला, अनुशासन भन्ने एमालेमा पारदर्शिताको सवाल भने पेचिलो बन्दै। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा रवि लामिछानेसँग 60 लाख धरौटी माग, बैंक ग्यारेन्टी मार्फत छुटेका रवि अझै 3 जिल्ला जानुपर्ने, रविका समर्थकद्वारा पीडितको पक्षमा बहस गर्ने त्रिपाठी कुटिए। र अवसरको खोजीमा डाक्टरमा विदेश मोह, सरकारी अस्पतालदेखि लोकसेवा नखुल्दा रोकिएन पलायन, दक्ष जनशक्ति रोक्न सरकार गम्भीर बन्नुपर्ने चिकित्सक संघको भनाई।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरूको गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।